महाकवि देवकोटाको भाषा साहित्यका क्षेत्रमा पुर्याएको योगदानलाई सम्मान गर्दै नेपाल सरकारबाट उक्त घर आफूले लिएर नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत रहने गरिकन महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय निर्माण गर्ने प्रक्रिया अगाडि बढ्यो। त्यस सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठानले पनि पहल गर्यो र नेपाल सरकारबाट पनि आवश्यक सहयोग भयो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक लक्ष्मी पूजाका दिनमा काठमाडौँको दिल्ली बजार धोबीधारामा भएको भए पनि उहाँले 2002 सालमा मैती देवीमा एउटा बन्दै गरेको घर किनेर त्यसलाई आफूले माथि थपेर 2004 सालदेखि त्यस घरमा उहाँ बस्न थाल्नुभएको थियो। उहाँ त्यस घरमा जम्मा 12 वर्ष बस्न पाउनुभयो। 2016 साल भदौ 29 गते त उहाँको देहावसान भइ नै हाल्यो। त्यो आफूले किनेर बस्दै गरेको घरको नाम उहाँले कविकुञ्ज राख्नुभएको थियो र त्यो कविकुञ्ज नेपाली साहित्यका पाठकहरूका लागि एउटा तीर्थस्थल जस्तै बनेको अवस्था थियो। त्यही भएर उहाँको त्यो घरले चर्चेको जग्गा जुन 12 आना एक दाम जग्गा हो, त्यो जग्गाको स्वामित्व गुठी संस्थानको रहेछ र देवकोटा त्यसको मोही हुनुहुँदो रहेछ त्यो जग्गाको। अब गुठी संस्थानको स्वामित्वमा रहेको जग्गा सरकारले किन्न चाहिँ नमिल्ने हुनाले पछि गुठी संस्थानको स्वामित्व यथावत रहने र त्यो जग्गाको मोहियानी हक देवकोटा परिवारबाट नेपाल प्रज्ञा प्रतिष्ठानमा हस्तान्तरण गर्ने सहमति भयो र जग्गाको र त्यो जुन घर थियो एउटा भग्नावशेषमा लगभग परिणत भइसकेको थियो र 10-12 वर्षदेखि त्यो घरमा कोही मान्छे बसेको थिएन। बिचमा विभिन्न अरू व्यावसायिक फर्महरू पनि चलाइएको रहेछ त्यहाँ। उक्त घर चाहिँ रेट्रोफिट गर्न अथवा सबलीकरण गर्न मिल्ने अवस्था देखिँदैन। त्यस कारणले उक्त घरको स्वरूप आउने गरेर यो पुरातात्विक चाहिँ शैली अथवा हाम्रो परम्परागत जुन वास्तुशैली हो, नेपाली वास्तुशैली, त्यसलाई प्रयोग गरेर गर्नु राम्रो हुन्छ भन्ने ढङ्गको राय आयो। त्यही रायका आधारमा 2077 साल चैतमा नेपाल सरकारबाट प्रारम्भिक निकासा सङ्ग्रहालय निर्माणका लागि एउटा स्वीकृति आयो र प्रारम्भिक निकासा पनि भयो। त्यहाँ 2 करोड 50 लाख रुपियाँ 2077 साल चैतमा चाहिँ निकासा भएपछि हामीले त्यसको प्रक्रिया अगाडि बढायौँ। 7,11,72,394 रुपियाँ 43 पैसा कबुल गरेको थियो त्यसमा बनाउँछु भनेर। त्यसअनुसार चाहिँ सबभन्दा कम रकम कबुल गर्ने र प्राविधिक दृष्टिले समेत योग्य देखिएको त्यो बिको एमकेजेबी छनौट भयो। त्योसँग सम्झौता 2078 साल साउन 11 गते, के अरे साउन 12 गते त्योसँग सम्झौता भयो। उहाँको देवकोटाका परिवारसँग समेत बसेर उहाँहरूसँग रहेका सामग्रीहरू पछि भवन तयार भइसकेपछि प्राप्त हुने, उपलब्ध हुने गरेर हामीले त्यो निर्माण प्रक्रिया अगाडि बढायौँ। र अहिले पुरातत्व विभागले हामीलाई यो तीन तलाको चाहिँ घर बनाउनका लागि स्वीकृति दियो। बाह्य संरचना त्यसको तयार भइसकेको स्थिति छ। भुइँतलामा सुरुमै देवकोटा सरस्वतीका वरदपुत्र हुनुभएको हुनाले त्यो भित्र पस्ने बित्तिकै सरस्वतीको प्रतिमा राखिएको छ र त्यो प्रतिमा भन्दा पश्चिमतिर चाहिँ एउटा रिसेप्सन अथवा स्वागत कक्ष त्यहाँ रहन्छ, त्यहाँ अतिथि कक्ष पनि रहन्छ र देवकोटाका श्रव्य दृश्य सामग्रीहरू त्यो भुइँतलामा राखिनेछन् र भित्र पस्ने बित्तिकै आगन्तुकहरूले, साहित्यिक तीर्थालुहरूले देवकोटाका श्रव्य दृश्य सामग्रीहरू हेर्न पाउनुहुन्छ, श्रव्य सामग्री सुन्न पाउने गरेर, दृश्य सामग्री हेर्न पाउने गरेर त्यो व्यवस्था चाहिँ गरिँदैछ। र बाहिर जुन परिसर छ, प्राङ्गण छ, त्यो प्राङ्गणमा देवकोटाको पूर्ण कदको शालिग राखिएको छ। देवकोटा प्रकृति प्रेमी पनि हुनुभएको हुनाले त्यहाँ अलिकति हरियाली पनि होस्, रुख पनि देखियोस्, अनि अलिकति पानी पनि देखियोस् त्यहाँ चाहिँ भनौँ साँगो जस्तो पनि देखियोस् भन्ने ढङ्गले त्यसलाई एउटा देवकोटाको प्रकृतिप्रतिको प्रेमलाई केन्द्र बनाएर त्यो व्यवस्था पनि त्यहाँ गरिएको छ। अनि त्यस्तै गरेर भित्र पसेपछि देवकोटाको त्यो भुइँतलामै श्रव्य दृश्य सामग्री जहाँ रहन्छन् उहाँको अर्को एउटा बसेको तस्बिर हामीले भेट्टायौँ। बसेर कविता वाचन गरिरहेको, दिल्लीको कुनै एउटा साहित्य सम्मेलनमा उहाँले आफ्नो पागल कविता वाचन गरिरहेको, अत्यन्त मन्त्र मुग्ध भएर तन्मय भएर वाचन गरेको त्यो तस्बिर भेटेपछि त्यही आकारको प्रतिमा अर्को बनाइएको छ। त्यो भित्र उहाँको अब कुन तलामा राख्ने भन्ने हामी अझै टुङ्गोमा पुगेका छौँ, तर श्रव्य दृश्य सामग्री भएकै भुइँ तलामै राख्ने हो कि भन्नेमा पनि छौँ र माथि पाण्डुलिपि राखिएको उहाँको सामग्री राख्ने कक्षमा राख्ने कि भन्नेमा पनि छौँ। त्यसको अझै टुङ्गो लाग्न बाँकी छ, हामी केही दिनमा त्यो टुङ्गो लगाउँछौँ। यसपछि माथिल्लो तलामा देवकोटाले आफ्नो जीवनकालमा प्रयोग गरेका सामग्रीहरू जस्तै जति भेटिन्छन् उहाँले लगाउनु भएका पहिरन पोसाक होइन, उहाँले भान्सामा प्रयोग गर्ने भाँडा कुँडाहरू अथवा थाल कचौरा होइन, जस्तै जाँतो भेटेका छौँ हामीले, उहाँले घरमा प्रयोग गर्ने जाँतो हो नि त, त्यो जाँतो लगायत अरू पलङहरू भेटिएसम्म ती सामग्रीहरू चाहिँ यो पहिलो तलामा राखिनेछन्, भुइँतला पछिको पहिलो तलामा राखिनेछन्। र त्यसपछि दोस्रो तलामा देवकोटाले आफ्नो जीवनकालमा लेख्नुभएका सामग्रीहरू भनौँ न अब कविता, फुटकर कविता, खण्डकाव्य, महाकाव्य, उपन्यास, नाटक, समालोचना, भूमिका, अनुवादसँग सम्बन्धित जति पनि सामग्रीहरू छन् ती सामग्रीहरू दोस्रो तलामा राख्ने गरेर व्यवस्था गर्न लागि छ। र त्यसमा उहाँका लिखित सामग्री, प्रकाशित सामग्री मात्र नभएर अझै पनि कतिपय पाण्डुलिपिहरू छन्, अप्रकाशित सामग्रीहरू छन्। उहाँ त जहाँ जानुहुन्थ्यो त्यहाँ चाहिँ भनौँ कागजमा लेखिहाल्नुहुन्थ्यो, केही नभेटे चुरोटको खोलमा पनि उहाँले लेख्नुहुन्थ्यो, पेन्सिलले पनि लेख्नुहुन्थ्यो होइन। त्यस्तो थियो उहाँको कवित्व चाहिँ, धारा प्रवाह त्यो प्रवाहित भइरहन्थ्यो। त्यसो भएको हुनाले उहाँ आफ्ना नाता गोता परिवारका मान्छेहरूका साथसाथै साथीभाइहरूसँग जहाँ जहाँ बस्नुभयो, बनारस बस्नुभयो, उहाँ काठमाडौँमा पनि विभिन्न ठाउँमा नुवाकोटको तिलबुङ गएर बस्नुभयो, यहीँ काठमाडौँका विभिन्न यो त्यस बेलाका हरियाली क्षेत्रहरूमा गएर बस्नुभयो, पशुपतिमा बनकालीमा पनि गएर बस्नुभयो होइन, अरू थुप्रै साथीका बस्नुभयो होला। ऊ यात्री कविता चितलामा उहाँले लेख्नु भएको भनेर हामीले पढिरहेका छौँ, त्यहाँ गएर कस कहाँ बस्नुभएको थियो भन्ने कुरा त्यो खोजीको विषय हो। ती सामग्रीहरू हामीले पाउनका लागि सूचना पनि जारी गरिसकेका छौँ, आह्वान पनि गरेका छौँ। ती सामग्रीहरू जति आउँछन् ती अप्रकाशित अवस्थामा रहेका सामग्री पनि त्यो दोस्रो तलामा रहने गरेर व्यवस्था गरिएको छ। र महाकविका बारेमा गरिएका अनुसन्धानहरू अहिलेसम्म जसले लेख्नुभयो उहाँका बारेमा विद्यावारिधिका अनुसन्धान भएका छन् थुप्रै, मास्टर्स यो स्नातकोत्तर तहमा अनुसन्धान भएका छन्, स्नातक तहमा अनुसन्धानहरू भएका छन्। ती अनुसन्धान भएका सामग्री पनि त्यहाँ राखिनेछन् र उहाँका सामग्रीलाई विदेशीहरूले जुन अनुवाद गर्नुभएको छ ती सामग्री पनि त्यो दोस्रो तलामा रहनेछन्। अब तेस्रो तलामा त्यो माथि बुइगल भन्छौँ नि हामी गाउँघरतिर, त्यो बुइगल जस्तै छ र त्यहाँ छानो अलि होचो, छेउतिर होचो पनि भएको छ। त्यसमा 20-30 जना मान्छे अट्ने ठाउँ छ, त्यहाँ अन्तर्क्रिया गर्न मिल्ने, नभए पलेटी कसेर काव्य गोष्ठी गर्न मिल्ने पनि छ र मेज राखेर 20-30 जना बस्न मिल्ने ठाउँ पनि छ। त्यहाँ माथि एउटा प्रवचन कक्ष भनौँ या अन्तर्क्रिया कक्ष भनौँ, एउटा गोष्ठी कक्ष भनौँ, त्यसरी प्रयोग गर्न मिल्ने गरेर बनाइएको छ। र यसमा यो इँटा चाहिँ स्थानीय इँटाको प्रयोग गरिएको छ, भक्तपुरी इँटा, अनि काठ प्रयोग गरिएको छ। कुनै कुनै झ्याल चाहिँ प्रयोग गर्न मिल्ने खालका थिए, ती झ्याल जस्ताको तस्तै राखिएको छ। अपाङ्ग मैत्री समेत हुने गरेर त्यसलाई चाहिँ केही आधुनिक सुविधाहरू पनि त्यहाँ राखिएका छन्। पहिलेको घरको स्वरूप जस्तो थियो त्यही स्वरूप कायम हुने गरेर यसलाई निर्माण गरिएको हुनाले यसमा परम्परागत शैली आएको छ र देवकोटाको जुन घरको स्वरूप हो कविकुञ्जको, त्यो स्वरूप जस्ताको तस्तै झल्किएको छ। यसले देवकोटाको मर्म, पुरानो घरको जुन मर्म हो त्यो मर्मलाई यसले बोकेको छ भन्ने मलाई लाग्छ।